प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसन अनि हाम्रा सामाजिक सञ्जालबाट पनि तपाईँले एकैपटक यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मूलत समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहन्छौँ र आज एउटा विशेष सन्दर्भमा हामी जोडिन खोजिरहेका छौँ। खास गरी आज गणतन्त्र दिवस विशेष समारोहका साथ अहिले मनाइँदैछ र अहिले यो संवादमा जोडिँदै गर्दाखेरि पनि औपचारिक कार्यक्रम, सरकारका कार्यक्रमहरू र केही फेरि यस्ता कार्यक्रमहरू पनि तय भएका छन् कि गणतन्त्रको विपक्षमा पनि एउटा राजनीतिक शक्ति, राजावादी शक्तिले पनि आजै प्रदर्शन गर्ने निर्णय गरेको छ र उसका प्रदर्शनका कार्यक्रमहरू सार्वजनिक भएका छन्। यो बीचमा अब हामीले प्राप्त गरेको गणतन्त्रको संस्थागत विकासका निम्ति भएका प्रयत्नहरू कस्ता रहेका छन्, यसका उपलब्धिहरू के कस्ता हुन्, चुनौतीहरू कतै खडा भएका हुन् कि, त्यो विषय पनि रहेको छ भने आजै चाहिँ अब एउटा नेपालको सन्दर्भमा एउटा ऐतिहासिक अर्को दिन पनि रहेको छ कि सरकारले हरेक वर्ष जेठ 15 गते चाहिँ बजेट चाहिँ उसले प्रस्तुत गर्दछ। आगामी आर्थिक वर्षको लागि उसले बजेट प्रस्तुत गर्ने सन्दर्भ रहेको छ भने हिजो र अस्ति सदनमा केही अवरोधहरू सिर्जना भएका छन्। गृहमन्त्रीको एउटा पछिल्लो प्रकरण, खास गरी भिजिट भिसाको सन्दर्भलाई लिएर प्रतिपक्षीहरूले सदन अवरुद्ध गरिरहेकै बेलामा आज चाहिँ अब यो बजेट त्यहाँ प्रस्तुत हुनको निम्ति कति सहज होला, अब यो विषय एउटा रहेको छ भने अब यो गणतन्त्र दिवसको पूर्व सन्ध्यामा हिजो मात्रै पनि एउटा गजबको निर्णय भएको छ। खास गरी आजीवन एउटा कारावासमा रहेका एकजना पूर्व सांसदलाई चाहिँ उच्च अदालतले रिहा गरिदिएको घटना, अब यो संयोग हो अथवा यो के हो, अब यो विषयमा पनि एक खालको आम मानिसहरूमा जिज्ञासाहरू सिर्जित भइरहेका छन्। मूलत आज गणतन्त्र दिवसको सन्दर्भमा बढी केन्द्रित रहनेछौँ। हामीसँग एकजना त्यस्तै विशिष्ट व्यक्तित्व जो वामपन्थी विश्लेषक पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व लोककृष्ण भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछौँ। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
ल धन्यवाद विमल सर, धन्यवाद।
अब आज त अब विशेष दिन पनि रह्यो, अब गणतन्त्र दिवसको यहाँ लगायत सम्पूर्णमा पनि चाहिँ पहिला त शुभकामना नै भन्न खोजेँ मैले, यहाँको पनि केही सन्देश छ?
ल ठिक छ, मेरो पनि शुभकामना तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई यो तपाईँको चाहिँ लखन थापादेखि सुब्बा कृष्णलाल अधिकारीदेखि तपाईँको चाहिँ गङ्गालाल शुक्रराज शास्त्री धर्मभक्त माथेमादेखि तपाईँको चाहिँ गङ्गालाल धर्मभक्त माथेमा शुक्रराज शास्त्री चार शहीद भनौँ न, उहाँहरूदेखि सबै शहीदहरू भनौँ न है, शङ्करप्रसाद आचार्यदेखि बिपीदेखि पुष्पलालदेखि गणेशमानजीदेखि मनमोहन अधिकारीदेखि जसले जसले सङ्घर्ष गरे, तपाईँ हामी सबैले सङ्घर्ष गऱ्यौँ, उहाँहरूको सपना जुन गणतन्त्र हामीले नेपालमा स्थापित गऱ्यौँ र त्यो दिवसको दिन तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुर, अहो, हजुर हजुर,
र एउटा कुरा म के भन्छु भने दलहरूलाई, हाम्रा साथीहरू सबैलाई र जनतालाई, गरिब जनतालाई डेलिभरी दिन सकिएको छैन, यसमा आत्मालोचना गर्नुपर्छ। आज ओलीजीले पनि, शेरबहादुरजीले पनि, प्रचण्डजीले पनि आजको दिन त्यो सेल्फ क्रिटिसिजम गरेर करप्सन कन्ट्रोलमा निर्मम तरिकाले जाने र तपाईँको चाहिँ के भन्छ जनतालाई राहत दिने कुरा एउटा कुरा, युवा विदेशी निकासी बन्द गर्ने कुरा, कृषिमा 15% बजेट राख्ने कुरा, ऊर्जामा 15% बजेट राख्ने कुरा, नेपाललाई चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकासमा लाने कुरामा कसम खानुपर्ने दिन हो आज।
अह,
यो कुरो तपाईँ
आज त्यो विशेष विशेष दिन पनि रह्यो। अब यसलाई सम्झिँदाखेरि चाहिँ यहाँले भने जसै गरी सम्झिन हामीले त्यो सम्झिन लायकको गणतन्त्र मनाइरहेका छौँ कि अथवा गणतन्त्र दिवसका केही त्यस्ता चुनौतीहरू चाहिँ प्रष्ट देखिएका छन्, के देखिन्छ?
होइन, यस्तो छ। यसमा चाहिँ अहिले विकृति विसङ्गतिहरूलाई एकैचोटि निमिट्यान्न पार्न नसक्यो भने त्यो टुवार्ड्स हुनुपर्छ। जस्तो हाम्रो संविधान समाजवाद हुनु संविधान छ क्या, समाजवादतर्फ जानलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार त जनताले ग्यारेन्टी दिने भने संविधानमा लेखेको छ। संविधानमा लेखेको कार्यान्वयन गर्न त उत्पादन चाहियो, उत्पादनमा चाहिँ कृषि र ऊर्जामा बजेट बढी चाहियो कि। त्यसो भएर चाहिँ आउने भर्खरै बजेट पेस गर्दैछौँ तपाईँ मार्फत विष्णु पौडेललाई, खड्ग ओलीलाई, प्रचण्ड अथवा शेरबहादुर सबैलाई मेरो भनाइ के छ भने यो तालले कर्मकाण्डी बजेट होइन, अब आमूल परिवर्तन गर्ने खालको बजेट चाहियो कि नेपालमा। अब यो काम गणतन्त्र दिवसको दिन सबैले कसम खानु पर्यो।
मेरो भनाइ चाहिँ के छ भने अब ठिक छ, अहिले तपाईँको यो 22-23 वर्षमा काम गरेर विभिन्न सरकार बढ्ने घट्ने हुँदै गयो, त्यसले पनि केही होला। अब हामीले कसम खानु पऱ्यो कि नेपाललाई अगाडि बढाउन गणतन्त्रको विकल्प छैन, उन्नत गणतन्त्र हो।
अह
गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन।
अह
राजतन्त्र पनि वेदको राजतन्त्र नेपालमा छँदै छैन। वीरेन्द्रको वंशनाश भएपछि राजतन्त्र सिद्धिहाल्यो।
अह
ज्ञानेन्द्रको वंशलाई वेदको राजतन्त्र भन्न सकिँदैन। त्यसैले हाम्रो वेद भनेको हिन्दू मोनार्की भनौँ न, त्यस्तो वेदको राजतन्त्र भन्न सकिँदैन।
अह
त्यस भएर चाहिँ गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र, अझ समाजवादी गणतन्त्रतिर जानुपर्ने आजको दिन कसम खानु पर्यो सबैले। सबभन्दा पहिला गरिबतिर उन्मुख हुनु पर्यो कि गरिबलाई माथि उठाउने आर्थिक स्थिति चाहियो, महँगी नियन्त्रण हुनु पर्यो, उत्पादन यहीँ हुनु पर्यो, भारतबाट चामल ल्याएर खानु भएन, यहीँबाट चामल बाहिर निकासी गर्नु पर्यो।
यो सबै विषयवस्तुहरू जस्तो अहिले हामी यो 18-20 वर्षको दुई दशकको करिब करिब गणतन्त्रको हामीले यो चाहिँ अभ्यास गरिरहँदाखेरि जनताले चाहिँ खास गणतन्त्रबाट चाहिँ के चाहिँ उनीहरूले प्राप्त गरे भन्ने लाग्छ अहिले?
यो काम होइन। यस्तो छ, जनताले त पहिलो कुरा तपाईँ बोल्न लेख्न जुन गणतन्त्र प्राप्तिपछि जुन पाए, जुलुस गर्न, आफ्नो अधिकार राजनीतिक दल खोल्न होइन, प्रकाशन स्वतन्त्रतादेखि लिएर सबै कुरा पाए नि, एउटा कुरा। दोस्रो कुरो प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा एउटा मुगु बाहेक सम्पूर्ण जिल्लाका सम्पूर्ण गाउँपालिकामा मोटर बाटो पुगेको छ, नभएको त होइन नि, मोटर बाटो पुगेको छ। प्रत्येक गाउँमा तपाईँ नेटको सुविधा पुगेको छ, प्रत्येक उसमा हरेक ठाउँमा मान्छेले चाहिँ कामहरू गरिरहेका छन्, नपुगेको होइन। गणतन्त्रले ल्याएको छ, विकास ल्याएको छ, तर ल्याउनु पर्ने लहर ल्याएको छैन। मेन कुरो करप्सन भयो क्या, करप्सनलाई कन्ट्रोल गर्नु पर्यो, मेन कुरा यो। हुन त पहिला सत्याग्रहमा राजाको पालामा झन् बढी करप्सन हुन्थ्यो।
अहिलेको यो हजुर यो
ज्ञानेन्द्रले अस्ति भर्खर 59 सालमा ज्ञानेन्द्रले आफू प्रधानमन्त्री हुँदाखेरि 1 अरब बजेट आफ्नो चाहिँ राजदरबार खर्चमा राखेका थिए, यसलाई करप्सन भन्न मिलेन। डाइरेक्ट बजेटमा राजदरबार खर्चमा 75 करोड र 25 करोड र 1 अरब रुपियाँ छुट्याउने होइन, ती मान्छे फेरि राजा भयो भने कति अरब खालान् त नि, त्यो कुरो होइन क्या। त्यसैले भन्न खोजेको मतलब कम्युनिस्ट पार्टीको नाम राखेर, काङ्ग्रेस पार्टीको नाम राखेर बिपी र पुष्पलालको चाहिँ झन्डा टाँगेर चाहिँ यसरी घुस खान पाइँदैन भन्ने आम जनताको भनाइलाई हाम्रो पनि सहमति गर्नुपर्छ क्या विमर्श, हामीले पनि सहमति गर्नुपर्छ।
अहिले जस्तो
ओली र शेरबहादुर र प्रचण्डलाई खबरदार, तिमीहरूले घुस खान पाउँदैनौ, तिमीहरूलाई फालेर फेरि दलीय नै यही दल अझ उन्नत अर्को पार्टी आउँछ नि अर्को। अब देख्नु भएन अहिले रविले लामिछानेलाई चाहिँ जेल हाल्यो उनीहरूले, एउटा केही उनको गल्ती रहेछ, विकल्प त आइरहेको छ नि होइन, ऊ सीके राउत आइरहेको छ, उपेन्द्र यादव आइरहेका छन्। त्यो त गणतन्त्रको फुल त यो काङ्ग्रेस एमाले माओवादी सिद्धियो भने अरू पार्टी त छन् नि। मेरो भनाइ राप्रपालाई ज्ञानेन्द्र शाहलाई पनि पार्टी खोलेर आयो भइगयो नि।
अहिले जस्तो यो पछिल्लो समयमा जस्तो यहाँले अघि उच्चारण गरिहाल्नु ज्ञानेन्द्र शाह भनौँ अथवा ज्ञानेन्द्र शाहको पक्षमा चाहिँ वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जसरी आफ्नो चाहिँ एजेन्डाहरूलाई उसले आजकै दिन पारेर चाहिँ उसले यो सार्वजनिक गरिरहन खोजिरहेको छ अथवा यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ, यो चाहिँ आजको दिनलाई चाहिँ उसले किन चुज गरिरहेको होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त न्यु खोजिया कुरा भयो, उसले भोलिबाटै गर्न सक्थ्यो होइन। ठिक छ, ऊ राजावादी राजतन्त्र चाहिन्छ भनेर जुलुस गरोस्, हाम्रो केही भन्नु छैन। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत उसले पाउँछ, शान्तिपूर्ण हुनु पर्यो जुलुस होइन, तिनकुनको जस्तो मनपरी गर्न पाइँदैन, जुलुस शान्तिपूर्ण हुनु पर्यो होइन, त्यो उसको स्वतन्त्रताको कुरा हो। स्वयं ज्ञानेन्द्रले पनि म राजा हुन्छु भनेर अब जुलुसमा आए पनि केही फरक पर्दैन, तर शान्ति
त्यो भन्ने स्वतन्त्रता चाहिँ यो गणतन्त्रले दियो भन्ने चाहिँ हो होइन? यी सबै कुराहरू।
हो नि। त्यो जो दिएछ दिनु पनि पर्छ, गणतन्त्रले स्वतन्त्रता दिएछ। जस्तो बेलायतमा पनि राजतन्त्र फाल्ने पनि आन्दोलन भएको छ, राजतन्त्र राख्ने पनि भन्छन् होइन।
अह
फ्रान्समा त्यस्तै भयो, फ्रान्समा पछि बोनापार्ट आफै प्रधानमन्त्री आफै राजा भएको हुनाले त्यसलाई पनि फालिदिए, जनताले फालिहाल्छन् नि। भोलि यहाँ ओलीहरू बदमास भएर आयो भने, शेरबहादुरहरू बदमास भएर आयो भने जनताले फेरि फालिहाल्छन्, जसरी ज्ञानेन्द्रलाई फाल्यो त्यसरी फाल्छन्।
अह
तर गणतन्त्र रहनु पऱ्यो, संविधान रहनु पऱ्यो। त्यो त संविधान सभाले बनाएको संविधान हो नि।
अह
2007 सालमा यही राजा ज्ञानेन्द्रको हजुरबा भनौँ न त्रिभुवनले संविधान सभाले बनाएको संविधान बमोजिम गणतान्त्रिक नेपालको निर्माण हुनेछ भन्ने घोषणा छ होइन।
अह
अनि त्यसो भएर त्यो अब त्यति बेला तपाईँ अझ पैसा भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने यिनीहरूले कम भ्रष्टाचार गरे शाह वंशका मान्छेहरूले। तपाईँ अहिले हिजो बिपीको आत्मवृत्तान्त पढ्नुहोस् त, राजा महेन्द्रले रत्नसँग लभ गर्दाखेरि पैसा नभएर बिपीले चाहिँ सापट दिनु परेको कुरा उहाँले बिपीले त्यो झुट कुरा लेखाएको त होइन। त्यो अवस्थाको शाह वंश आज कति छ ज्ञानेन्द्रको सम्पत्ति हेर्नुहोस् त। अहिले अन्नपूर्ण होटेल, सोल्टी होटेल, सूर्य के के यति कम्पनी, चिया बगान अनि शेर्पा होटल कहाँबाट आयो त सम्पत्ति फेरि? त्यसैले यिनीहरूले हो एउटा कुरा म सहमत के छु भने उसले घुसायो भन्दैमा, शाह वंशले घुसायो भन्दैमा काङ्ग्रेसले बिपीका अनुयायीले पुष्पलालका अनुयायीले पनि घुस खानु हुँदैन। यो कुरोमा नेपाली जनताले भनेको कुरो ठिक छ।
ती घुसियाहरूलाई बरु कारवाही गर्नुपर्छ, गणतन्त्र गणतन्त्र भन्नु।
त्यसमा अहिले जस्तो यो गणतन्त्रको पक्षधरको अथवा गणतन्त्रको पक्षमा वकालत गरिरहेको अथवा अहिले पछिल्लो समयमा चाहिँ यसको नेतृत्व गरिरहेका दलहरूले
र मेरो भनाइ त अहिले जुन प्रेम कुमार राई अख्तियार प्रमुख छन् नि, यिनलाई मेरो तपाईँ मार्फत के अनुरोध भने झ्याप झ्यापा समाउनु प्रेम कुमार राईले के हेरेर बसेको भ्रष्टाचारी काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् होइन,
त्यो त कहाँ सजिलो होला र यही दलहरूले नै उहाँहरूलाई सिफारिस गरेर त्यहाँ पठाइराख्नु भएको छ, उहाँको त बाध्यता होला नि होइन?
होइन सिफारिस गरेको भोलि गइहाल्छ, होइन पाउनु न, भोलि गइहाल्छ, उसको पदवी गएपछि झ्याप झ्याप समाइदिएर जसले भ्रष्टाचार किन उसलाई त्यो म यदि त्यहाँ अख्तियार हुन्थेँ भने झ्याप झ्याप समाइदिन्थेँ भ्रष्टाचारीहरूलाई। यसको अर्थ यसको कस्टमा राजतन्त्र आउने होइन कि उन्नत गणतन्त्र चाहियो, यी भ्रष्टाचारीले फाल्ने जनगणतन्त्र नेपाल चाहियो क्या विमलजी।
अह अह अहिले जस्तो अब यहाँले भनिराख्नु भएको छ नि, जस्तो अहिले अब लोकतन्त्रका पक्षधर अथवा गणतन्त्रका पक्षधर दलहरूले जनमुखी कामहरू चाहिँ त्यस्तो के चाहिँ गरे भन्ने लाग्छ?
त्यो
अहिले तपाईँले भ्रष्टाचारको कुरा गर्दा अनियमितताका यति विभिन्न चाहिँ घटनाक्रमहरू सार्वजनिक हुँदै गर्दाखेरि पनि अहिले
होइन त मेरो भनाइ के छ भने हो ठिक छ, जनमुखी काम पनि नभएको होइन, जस्तो जनमुखी काम भएका छन्, जस्तो अब पेन्सनका कुरा गर्नुहुन्छ भने नि भएको छ, त्यसपछि आएर चाहिँ वृद्ध भत्ता पनि भएको छ होइन, विधवा भत्ता पनि भएको छ। अब अहिले चाहिँ गाउँ गाउँमा तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ खाजा खर्च पनि दिइरहेको छ शिक्षा मन्त्रालयले, दुर्गम क्षेत्रमा त छात्रवृत्ति पनि दिइरहेको छ, नभएको होइन नि। अब अहिले तपाईँको स्वास्थ्य बिमा छ, यही सरकारले गणतन्त्र आइसकेपछि स्वास्थ्य बिमा गरेको होइन, प्रत्येक उसमा चाहिँ स्वास्थ्यको औषधि फ्री, बुढाबुढीलाई चाहिँ फ्री ट्रिटमेन्ट गर्ने अस्पताल तोकिएको छ, नभएको त होइन, भएको छ। तर यसलाई बाहिर यो सामाजिक अराजक सामाजिक सञ्जालले प्रचार गर्न दिएन क्या, प्रचार भएन। मेन कुरा अमेरिकामा बसेका छन्, यहाँ नेपालको बारेमा चाहिँ बनाउँछन्, भिडियो बनाएर हालिरहेका छन्। त्यसको अर्थ भयो आफ्नो देशप्रति प्रतिबद्ध भएको मान्छेले त ठिक छ, ओलीले शेरबहादुरले घुस खायो होला, घुसको तपाईँ विरोध गर्नुहोस् यिनलाई, अथवा माधव नेपालले खायो होला, जस्तो मैले अस्ति मातृका दाहाल भन्ने मेरो एउटा भाइ छ नि,
अहिले त अब फेरि पछिल्लो समय त यसरी कहाँ विरोध गर्न पाइया छ र? विरोध त तपाईँले काहीँ सामाजिक सञ्जालमा गऱ्यो भने त उसलाई त तुरुन्तै पक्राउ गरेर चाहिँ उसलाई त विभिन्न खालका मुद्दाहरू लगाइरहेका घटनाहरू त देखिया छ नि त भनेको।
कहाँ भयो कहाँ लगाएको छैन, लगाएको छैन। साइबर क्राइम अन्तर्गत तपाईँ कुरा गर्नुहुन्छ, अब मलाई नै उहाँ मनपरी लेख्या, मैले खै कसैलाई केही गरेको छैन। प्रचण्ड विचारलाई उहाँ एउटा भारतको एउटा बदमास छ, एउटा कुन मान्छे हो, उसले प्रचण्ड नाम राखिदिएको अरे।
आहा
माओवादी मुभमेन्टलाई भारतले प्रचण्ड राखेर प्रचण्डले मान्छ त वाहियात कुरो। एउटा भारतीय मान्छेहरू छ नि, एउटा त्यो भारतीय नागरिक, हामीले म राखिदिएको भन्छ, त्यसले राखिदियो अब प्रचण्ड उसले आफ्नो निक नाम पनि उसले राखिदिन्छ।
अह अह
यस्ता फेक कुराहरू गरेर जुन आइरहेका छन् नि संसारभरि, यहाँ मात्रै होइन संसारभरि नै अराजक मान्छेहरू भइरहेका छन्, फेक छ।
आहा
तर हो यसले समाज कता जान्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो। त होइन ठिक छ, सही कुरामा आलोचना गर्नुहोस् तपाईँले।
आहा
जस्तो मान्छेले के भन्यो भने अब यहाँ मान्छे यस्तो माहौलमा अराजक बीपी कोइराला र पुष्पलाललाई रको एजेन्ट भनेर लेखे फटाहरूले होइन, ती आदर्श पुरुषहरू जसले नेपालको डेमोक्रेसीलाई लडे, संसारमा चाहिँ भोलि यहाँ राजाले कु गरेर देशभित्र बस्न दिएन अनि भारतमा प्रवासमा जानु पर्यो होइन, चाइनामा बोर्डर बन्द थियो, जस्तो लेनिनले चाहिँ जर्मनमा बसेर क्रान्ति गरे, मार्क्सले बेलायत र फ्रान्समा बसेर चाहिँ जर्मनको विरुद्ध लेखे।
आहा
त्यो त संसारभर आफ्नो जहाँ एजाइलम भन्ने कुरो हुन्छ नि, जस्तो इरानको शाह त खोमेनी फ्रान्समा बसेर शाहलाई फाले भने यस्ता कुरा अहिले यहाँ यति फटाहा र अराजक मान्छे निस्के कि पुष्पलाल र बीपी कोइरालालाई चाहिँ रको एजेन्टले तेरीमा फटा कुन चाहिँ जाकाहरू बदमासहरू क्या, त्यस्ता खालका मान्छेहरू निस्के।
आहा
यसलाई खै केही कारवाही गरेको छैन, उसले फ्री पो दिएको छ, त्यो पुलिसले न हेर्छ न केही गर्छ भनौँ न।
आहा।
त बिचरा प्रचण्डलाई चाहिँ त्यो भारतको मान्छेले उपाधि दिया हो त होइन नि होइन।
अब त्यो त यस्तो देखियो नि, जस्तो अब सरकारले त खास गरी अब अहिले सरकारमा रहेका व्यक्ति बाहेकको अरूको त जोसुकैले आलोचना गरे पनि सरकारले कहाँ नियन्त्रण गरिरहेछ त?
खास गरी केपीको केपीलाई श्रद्धाञ्जली भनेर लेखाएको छ, त्यो केपी कारवाही नै गर्दैन, आफ्नै पनि गर्दैन क्या उसले।
त्यही त यो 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 नियमन अथवा यसलाई नियन्त्रण गर्ने काम त राज्यकै होला होइन?
फ्री अहिले त्यो नयाँ फ्री छ त केपी आफ्नो त्यो हो।
हो
त्यो अब अस्ति त हेर्नुहोस् त न्यायाधीशहरूले हाम्रो बिचरा रविको चाहिँ न्यायाधीशहरूले छोड्थे होला नि, त्यो तपाईँको चाहिँ बुटोलको न्यायाधीशलाई चाहिँ विभिन्न मान्छेले चाहिँ उसलाई चाहिँ थुन्यो भनेर श्रद्धाञ्जली मरिजास खाइजास भनेर लेख्नु हुँदैन नि त्यस्तो न्यायाधीश।
ओहो ओहो ओहो
मुद्दामा चाहिँ प्रमाण हेर्ने कुरा हो, प्रमाण हेर्दाखेरि कुनै ज्यान मारेको जस्तो विभिन्न खालका मान्छेहरूलाई कुनै न्यायाधीशले घुसाएर पनि फैसला गर्छन्, त्यो छुट्टै कुरा हो क्या। त्यसको विरोध हुन्छ, फैसलाको विरोध हुन्छ, विरोध पनि त भइरहेको छ नि। तर मरिजा खाइजा श्रद्धाञ्जली त लेख्नु भएन नि, त्यो फैसला गलत फैसला गरो रविलाई छोड्नु हुँदैन भनेर लेख्नु पऱ्यो नि त।
ओहो ओहो। अब यो त्यही त मैले यही जोड्न खोजिरहेको थिएँ।
अहिले आफ्ताब आलमलाई जुन फैसला आएको दुईटा न्यायाधीशले
जस्तो हिजो अब एउटा चाहिँ अब जिल्ला अदालतको निर्णयलाई चाहिँ उल्टाएर उच्च अदालतले एउटा निर्णय गरिदिएको छ होइन, अब एउटा फैसला गरेको छ। यो अफ्ताब आलमको विषयमा यसमा चाहिँ के लाग्छ तपाईँको?
हो, यो त गलत फैसला हो नि, किनभने यो त त्यहाँ मान्छेले आँखो देखा हाल गरिरहेका छन्।
के
त्यो शेख यिनको बा चाहिँ यिनको बा चाहिँ किसुनजीको मान्छे, यिनको बा जेल सेल बसेको डेमोक्रेटिकै मान्छे हुन्। यो आफ्ताब आलमको बा यिनको शेख इद्रिस होइन, यिनको बा चाहिँ म पनि चिन्थेँ असल।
अह
यी मान्छे चाहिँ करप्टेड र यी मान्छे क्रिमिनल मेन्टालिटीकै मान्छेहरू छन् क्या यी चाहिँ।
अह
यी वास्तव भन्यो भने अब यो काङ्ग्रेस भयो भन्दैमा सपोर्ट गर्ने कुरो हुँदैन, कम्युनिस्ट भयो भन्दैमा फटालाई सपोर्ट गर्न सकिँदैन हेर्नुहोस् है।
ओहो
त्यसो भएर यो चाहिँ मुद्दामा यो गलत फैसला अथवा अब सर्वोच्चमा के भन्छ, सर्वोच्चले के गर्छ थाहा छैन होइन।
अह अह
त्यसैले अस्ति तपाईँले न्यायाधीशलाई ठिक छ गलत फैसला गर्नु हो न्यायाधीशले भन्नु पऱ्यो, तर मरिजा खाइजा भनेर न्यायाधीशलाई सराप्नु त भएन नि।
ओके। अब यस्तो कुराहरूले गर्दाखेरि पनि कतिपय सन्दर्भमा जस्तो यो गणतन्त्रप्रति चाहिँ आम मानिसहरूको सर्वसाधारणहरूको अलिकता नैराश्यता अथवा गलत खालको बुझाइ चाहिँ यस्ता खालका घटनाक्रमहरूले गरिरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
हो त्यो ठिक छ हजुरको। तपाईँ हामी जस्तो फोर्थ स्टेटले के गर्नु पऱ्यो भने सही र ट्र्याकमा संस्कारजन्य खालको लोकतान्त्रिक व्यवस्था स्थापना गर्न सहयोग गर्नु पऱ्यो। हामीले यो जुन फेसबुकका प्रयोगकर्ताहरू, ट्विटरका प्रयोगकर्ताहरूलाई पनि हामीले चाहिँ सही ट्र्याकमा ल्याउन एउटा यस्तो किसिमको चाहिँ के भन्छ पोजिटिभ शिक्षा दिँदै त्यसो नगरौँ, समाज अराजकतर्फ जान्छ, आलोचना तथ्यका आधारमा गरौँ भन्ने खालको चाहिँ एउटा मुहिम र वातावरण सिर्जना गर्नुपर्छ विमलजी।
हजुर।
त्यो वातावरण सिर्जना गर्दै अगाडि बढ्नुपर्छ। अहिले अब केटाकेटी रिसायो भन्दैमा तिनीहरूलाई फेरि फ्यास फ्यास कारवाही गर्नु भन्दा पनि यस्तो अराजक किसिमले हाम्रो चाहिँ भोलि देशै रहँदैन, समाजै रहँदैन, ध्वस्त हुन्छ भाइ, यस्तो नलेखौँ भन्नुपर्छ।
ओहो। ओके। अब आजको अलिकति सन्दर्भ मैले अब जस्तो सदनमा अब आज बजेट प्रस्तुत हुने दिन, यद्यपि अब दुई दिनको घटनाक्रम हेर्दाखेरि चाहिँ अब संसदमा एउटा घम्साघम्सी जस्तो अवस्था देखिन्छ सत्तापक्ष र प्रतिपक्ष। आज बजेट आउला, सहजै ढङ्गले आउला, तपाईँलाई के लाग्छ?
अब यसमा के छ भने बजेट त आउन दिनै पर्यो, प्रतिपक्षले पनि दिएकै छ, त्यो धर्म गर्यो। तर मेरो विचारमा चाहिँ हाम्रो रमेश लेखकजीले राजीनामा गर्नु नै उपयुक्त हुन्छ। उनको महामन्त्रीले पनि भनिसक्यो होइन, म गर्दिनँ
उहाँलाई त राजीनामा दिन पर्दैन भनेर त हिजो त उहाँहरूको बैठक बसेर
होइन, त्यो उहाँहरूले भनेर हुँदैन। त्यो ओलीजीले अब शेरबहादुरजीले के बुझ्नु पऱ्यो भने उहाँहरू चाहिँ सर्वे सर्वा भगवान् होइन क्या। हामीले चाहिँ राजतन्त्र फालेर गणतन्त्र ल्याइयो, आज शेरबहादुरजीले के भन्नुहुन्छ, ओलीजीले के भन्नुहुन्छ त्यो मानिँदैन, मान्ने कुरो पनि हुँदैन। त्यसो भएर सुझाव के हो लेखकजीलाई भने उहाँ यदि होइन ठिक छ, त्यो चाहिँ भिजिट भिसा प्रकरणमा कर्मचारी मात्रै मुखिया र उहाँ राजीनामा गर्नुहोस् न त। राजीनामा गरेर चाहिँ भोलि छानबिन गर्छ संसदीय छानबिन, संसदले अथवा कसैले आयोगले गर्दा उहाँलाई क्लिन चिट दिन्छ, फेरि मन्त्री हुनुहोस् तपाईँ।
त्यही त, यो खालको नैतिकता त कसले देखाएर राजनीतिक तहमा त देखाउँदै देखाउन नसकेर न यो समस्या आइरहेछ, झन् संशय देखिएको छ त।
होइन, किन नदेखाएको? अस्ति भर्खरै होइन त रवि लामिछानेलाई चाहिँ राजीनामा उसले छोडे होइन त, राजीनामा गरे होइन, बिचरा उसले देखायो नि।
देखाउनु त
सहकारी यिनी लेखकले भने होइन, सहकारी ठगीमा तपाईँले राजीनामा गर्नुहोस् रविजी भने गरिदियो त उसले बिचरा।
ओहो ओहो
भर्खरै त अब भर्खरै हो नि त गरेको, यी रवि नै ठाडै छ, अरू होला सहकारी ठगीमा ऊ परो होला के के होला उसको, तर मोरल त देखायो नि होइन।
अह
हो त्यसैले लेखकजीले पनि यदि उहाँ बिपीको अनुयायी हो भने राजीनामा बुझाइदिने अनि म माथि छानबिन होस् भन्ने, एक हप्ताभित्रमा छानबिन हुन्छ। अब आफूले गरे भए उहाँ अख्तियारमा कारवाहीमा पर्नुहुन्छ, गरे होइन क्लिन चिट पाउनुहुन्छ, फेरि गृहमन्त्री हुनुहोस्।
त्यही त, यो खालको सदाशयता त, यो खालको चाहिँ उदारता त राजनीतिक तहमा भएदेखि त एउटा विश्वास त जागिहाल्थ्यो नि भने अहिले अविश्वासको कडी भने कि यस्ता खालका गतिविधिले त हो। उहाँ आफै नैतिकताको पाठ अरूलाई सिकाउनुहुन्छ, तर आफैले चाहिँ अहिले राजीनामा दिनको लागि चाहिँ उहाँले मैले दिनै पर्दैन भनेर मलाई चाहिँ अन्याय भयो भनेर उहाँले पत्रकार सम्मेलन मार्फत आफू अभिव्यक्तिहरू दिइराख्नु भएको छ।
हो त्यो होइन, ठिक छ, पत्रकार सम्मेलन गर्नु, यसमा उहाँको डेमोक्रेसी हामी नभनौँ। मोरल्ली तपाईँको यो एक दुई दिनभित्र उहाँले राजीनामा दिनैपर्छ। राजीनामा दिएपछि मात्रै अनि तपाईँको चाहिँ उहाँको क्लिन चिट हुन्छ। भोलि उहाँलाई नै फाइदा हुन्छ नि। भोलि नेपाली कङ्ग्रेस शेरबहादुर पछिको लिडर चाहियो, को हुने?
अह
पूर्णबहादुर खड्का हुने कि उहाँ हुने हो कि सुदूरपश्चिमको मान्छे हो उहाँ? अहिले मोरल्ली राजीनामा दिनुभयो भने भोलि हाइली स्किल भएर माथि आउनु सक्नुहुन्छ। त्यो सोच्नु पऱ्यो नि उहाँले फ्युचर कुरा। मेरो त रमेशले के अनुरोध छ, तुरुन्तै आजै राजीनामा दिइहाल्नुहोस् तपाईँ मार्फत।
हजुर हजुर।
ल
भट्ट सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज यो विशेष सन्दर्भमा यहाँसँग कुराकानी गर्ने जुन अवसर जुट्यो, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि धेरै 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 धन्यवाद। हस् हस्।
हजुर। उहाँ हुनुहुन्थ्यो एकजना वामपन्थी विश्लेषक, बौद्धिक व्यक्तित्व पनि लोककृष्ण भट्टराईसँग आज हामीले सन्दर्भ जोड्यौँ। आज गणतन्त्र दिवसको यो विशेष सन्दर्भ, यो हामीले झन्डै 2 दशकको यो 18 वर्षको यो गणतन्त्रको यो प्र्याक्टिस, यसलाई हामीले जसरी प्रयोग गरिरहेका छौँ, त्यसलाई हामीले मनाइरहेका छौँ। यो अवधिमा चाहिँ नेपाली नागरिकहरूले खास गरी मुलुकले चाहिँ के कस्ता उपलब्धिहरू हासिल गर्यो र अझै केही त्यस्ता चुनौतीहरू पनि विद्यमान रहेका छन् र ती चुनौतीहरूलाई बावजुद पनि हामीले लामो समयको एउटा संस्थागत हिसाबले भनौँ, लामो समयको एउटा आन्दोलन अथवा एक खालको अभियान स्वरूप चाहिँ जुन खालको अभियान अगाडि बढेको थियो, आन्दोलन भएको थियो, त्यसको जगमा चाहिँ स्थापित भएको यो जनस्तरबाट स्थापित भएको गणतन्त्रलाई संस्थागत ढङ्गले अगाडि बढाउनु जरुरी छ। यसमा हामी सबैले उत्तिकै आत्मसात गर्नु जरुरी छ। हाम्रो आफ्नो भूमिका पनि रहने गर्दछ र पछिल्ला समयमा केही त्यस्ता अविश्वासहरू भने सिर्जना भएका देखिन्छन् गणतन्त्रमाथि। अब यसलाई नेतृत्व गरिरहेका खास गरी गणतान्त्रिक राजनैतिक नेतृत्वहरूप्रति पनि केही त्यस्ता खालका नैराश्यता, अविश्वास सिर्जना हुँदै गर्दाखेरि यसले समग्रमा गणतन्त्रलाई नै पनि केही खालको जटिलताहरू, केही चुनौतीहरू खडा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो पनि देखिन्छ। र यो बीचमा पछिल्ला केही राजनीतिक घटनाक्रमहरू, केही त्यस्ता अविश्वसनीय घटनाक्रमहरू भनौँ, खास गरी यो भिजिट भिसाको सन्दर्भमा गृहमन्त्री स्वयं मुछिँदाखेरि पनि संसदमा एक खालको अवरोध सिर्जना भइरहेको र यो आज बजेट पास गर्ने दिनमा पनि केही त्यस्ता संशयहरू पैदा भइरहेका बेलामा यस्ता खालका घटनाक्रमहरूले समग्रतामा चाहिँ हाम्रो गणतन्त्र दिवस अथवा गणतन्त्रमाथि नै पनि यसले एक खालको चुनौती पो खडा गर्ने हो कि भन्ने विषयमा पनि हामी केन्द्रित रहेर संवादमा जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना बौद्धिक व्यक्तित्व जो बामपन्थी विश्लेषक लोककृष्ण भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।